हेलो नमस्ते नमस्कार हजुरहरूले स्वागत छ क्रिक नेपाल 01 च्यानलमा। आज चाहिँ हामी एउटा कुरा गर्न चाहन्छौँ, एकदमै यो खुसीको कुरा छ। नेपालको क्रिकेटर सन्दीप लामिछाने र Lalit Narayan Rajbanshi Australian Big Bash League मेनतर्फ चाहिँ ड्राफ्टमा परिसकेको छ र यो हाम्रो लागि एकदमै खुसीको खबर छ, किनभने आइपिएल इन्डियन प्रिमियर लिग पछि सबभन्दा कुनै ठुलो लिग हुन्छ दुनियाँमा, T20 league हुन्छ भने त्यो बीबीएल हो, बिग ब्यास लिग। र त्यसमा नेपाली खेलाडी दुईजना, धेरै त होइन तर दुईजना चाहिँ परिसकेको छ। र यसपालि म अरू के के डिटेल्स हजुरहरूले सुनाउँछु, प्लिज भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला, म पुरै लेखेर ल्याएको छु। यसपालि सब टिममा एउटा एउटा चाहिँ फरेन खेलाडीहरू उनीहरूले साइन गरिसकेको छ। सो एउटा टिममा बीबीएल को के नियम रहेको छ भन्दाखेरि एउटा टिममा 3 जना मात्र खेलाडी राख्न पाउँछ विदेशी खेलाडी, र जसमा एकजना खेलाडी अलरेडी उनीहरूले साइन गरिसकेछ। साइन गरिसकेपछि उनीहरूको इम्पोर्टेन्ट खेलाडी छ, लगभग लगभग क्याप्टेन्सी दिन्छ, नदिए पनि उनीहरूले चाहिँ जे होस् मतलब टिममा राख्छ, त्यो 100% ढुक्कै यो टिममा राख्छ होइन, प्लेइङ इलेभेनमा हुन्छ। सो प्लसमा उनीहरूले दुईजना अझै खेलाडीले राख्छ र त्यसको लागि नै यो ड्राफ्ट गइरहेको छ। र यो ड्राफ्टमा कतिजना खेलाडी परेको छ त्यो पनि म तपाईँलाई एकचोटि जानकारी दिन्छु होइन। मेन र वुमेनतर्फ पनि ड्राफ्ट लिस्ट सार्वजनिक गरिएको छ। मेनतर्फ चाहिँ 461 461 जति खेलाडी परेको छ र वुमेनतर्फ चाहिँ समथिङ 169 कति खेलाडी परेको छ। तर त्यसमा इम्पोर्टेन्ट के छ भन्दाखेरि हाम्रो खेलाडीहरूको चाहिँ महिलातर्फ चाहिँ को को परेको छ त्यो चाहिँ नाम मलाई पनि खासै जानकारी छैन। तर पुरुषतर्फ चाहिँ हाम्रोतर्फ सन्दीप लामिछाने र ललित नारायण राजवंशी। हजुरहरूले थाहा छ स्पिनर सन्दीप लामिछाने पहिला पनि खेलिसक्नु भएको छ, ललित नारायण राजवंशीको लागि यो पहिलो हो। उहाँले सायद यो पहिलो सिजनमै खेल्नुहुन्छ जस्तो मलाई लागिरहेछ, किनभने सन्दीप लामिछाने र ललित नारायण राजवंशी। ललित नारायण राजवंशीको के विशेषता छ भन्दाखेरि उहाँको इकोनोमिकल हुन्छ। T20मा इकोनोमिकल कि विकेट टेकर, यो दुईजना चाहिँ बलर एकदम नै डिमान्डेड हुन्छ। कि डेथ ओभर स्पेसलिस्ट हुनु पर्यो कि एकदम नै इकोनोमिकल हुनु पर्यो। 4 ओभर बलिङ गर्ने, जसरी सुनिल नारायण पहिला चाहिँ विकेट पनि लिन्थ्यो, अहिले पनि विकेट लिन्छ, तर अहिले खासै इकोनोमिकल चाहिँ उहाँको एकदम नै धेरै हुन्छ। 4 ओभर बलिङ गर्छ, सुरु सुरुमा कति 18-20 रन खर्चेर मतलब उहाँको त्यो ओभर सीमित समाप्त गर्नुहुन्छ। कि त्यस्तो हुनु पर्यो कि विकेट टेकर हुनु पर्यो। हाम्रो सन्दीप लामिछाने हजुरहरूलाई थाहा छ विकेट टेकर हुनुहुन्छ, तर ललित नारायण राजवंशी चाहिँ के हुनुहुन्छ भन्दाखेरि उहाँले इकोनोमिकल बलिङ गर्नुहुन्छ, उहाँले रन खासै खर्चिनुहुन्न र एक तर्फबाट एक इन्डतर्फबाट रन चाहिँ खर्चेन भने चाहिँ खेलाडी दबावमा आउँछ र दबावमा आइसकेपछि विकेट जाने लगभग लगभग तय नै हुन्छ। र त्यो कारणले ललित नारायण राजवंशीको म धेरै नै डिमान्ड देखिरहेको छु। र सन्दीप लामिछाने पहिला पनि खेल्नु भएको छ, यसपालि पनि ढुक्कै खेल्नुहुन्छ जस्तो मलाई लागिरहेछ। र अरू के के जानकारी चाहिँ म तपाईँलाई दिँदैछु। जसरी एडिलेड स्ट्राइकरले चाहिँ एउटा विदेशी खेलाडी कसले राखिसकेको छ भन्दाखेरि ओली पप, त्यसपछि ब्रिस्बेन हिटले चाहिँ कोलिन मुन्रो राख्नु भएको छ, त्यसपछि होबर्ट ह्युरिकेन्सले क्रिस जर्डनलाई चाहिँ साइन गरिसक्नु भएको छ, मेलबर्न रेनेगेट्सले चाहिँ टिम साइफर्टलाई साइन गर्नुभएको छ, मेलबर्न स्टार्सले चाहिँ टम कुरनलाई साइन गर्नुभएको छ, त्यसपछि पर्थ स्कोर्चरले चाहिँ फिन एलेनलाई साइन गर्नुभएको छ, सिडनी सिक्सरले चाहिँ अकिल हुसेनलाई साइन गर्नुभएको छ, सिडनी थन्डरले चाहिँ साम बिलिङ्सलाई चाहिँ साइन गर्नुभएको छ। र यसपछि यसपालि कसले कति कति पैसा पाउन सक्छ म तपाईँलाई त्यो पनि जानकारी दिन्छु। यो चाहिँ अस्ट्रेलियन डलरमा रहेको छ। चारवटा ग्रुप रहेको छ, ग्रुप पाँच चारवटा ग्रुप रहेको छ। ग्रुप भन्दा पनि यो मतलब ग्रुप नै भन्न मिल्छ। प्लेटिनियम ग्रुप, प्लेटिनियम ग्रुपमा चाहिँ एकजना खेलाडीले विदेशी खेलाडी डिपेन्डिङ अपन एभाइलेबिलिटी कति मतलब गेम खेल्न सक्छ। कुनै कुनै खेलाडी हुन्छ 6 गेम खेलेर फर्किन सक्छ, कुनै खेलाडीले 4 गेम खेलेर फर्किन सक्छ, मतलब टुर्नामेन्टको बिचमै जान्छ नि त्यो अनुसार पनि पैसा पाउँछ। जसरी प्लेटिनियम ग्रुपको खेलाडीले चाहिँ अस्ट्रेलियन डलर 3,60,000 देखि 4,20,000 सम्म पाउन सक्छ। त्यसमा चाहिँ एभाइलेबिलिटीको पनि कुरा हुन्छ, कति खेल तपाईँ खेल्न सक्नुहुन्छ, कति खेलाडीहरू हुन्छ हाफ सिजनमै खेलेर फर्किनुहुन्छ, कति चाहिँ अब लास्ट लास्टतिर पनि गएर फर्किनुहुन्छ। तर टोटल गेम खेल्यो भने एउटा खेलाडीले प्लेटिनियम ग्रुपकोले 3,60,000 यो चाहिँ अस्ट्रेलियन डलरमा रहेको छ, त्यतिदेखि लिएर 4,20,000 सम्म चाहिँ पाउन सकिन्छ। त्यसपछि गोल्ड ग्रुपले 3 लाख अस्ट्रेलियन डलर पाउन सकिन्छ। सिल्भर ग्रुपले अस्ट्रेलियन डलर 2 लाख पाउन सकिन्छ। ब्रोन्ज ग्रुपले चाहिँ अप टु मतलब 1 लाख अस्ट्रेलियन डलरसम्म पाउन सकिन्छ, 1 लाख अस्ट्रेलियन डलरसम्म पाउन सकिन्छ। र हाम्रो लागि I think कुन ग्रुपमा हुनुहुन्छ त्यो चाहिँ एक्ज्याक्ट मलाई पनि थाहा छैन। सन्दीप लामिछाने र ललित नारायण राजवंशी, इफ हजुरहरूलाई थाहा छ भने पक्कै पनि कमेन्ट गर्नुहोला। र यो बीबीएल कहिलेदेखि हुन गइरहेको छ भन्दाखेरि डिसेम्बर 15 देखि जनवरी 27 सम्म। सो डिसेम्बर 15 देखि जनवरी 27 सम्म, अगस्त, नोभेम्बर, डिसेम्बर पक्कै पनि हाम्रो ठ्याक्कै जुन एनपिएल नेपाल प्रिमियर लिग भइरहेको छ, त्यो ठ्याक्कै इन्डतिर वा इन्ड भइसकेपछि चाहिँ यो स्टार्ट हुँदैछ। सो यो हिसाबमा चाहिँ हाम्रो लागि एकदम नै खुसीको खबर छ, किनभने उता जाँदा चाहिँ यता मिस हुने, यता हुँदा चाहिँ उता मिस हुने चाहिँ त्यस्तो चाहिँ यसपालि हुँदैन। ठ्याक्कै यो हाम्रो नेपाल प्रिमियर लिगको यो गेम सकिने बित्तिकै त्यो चाहिँ स्टार्ट हुनेवाला छ र त्यो हिसाबले हेर्नु भने एकदम नै खुसीको खबर चाहिँ हाम्रो लागि एकदम नै नेपाली क्रिकेटको लागि एकदम खुसीको खबर छ, किनभने सन्दीप लामिछाने अलरेडी खेलिसक्नु भएको छ र नयाँको रूपमा हाम्रो ललित नारायण राजवंशी नेपालको स्पिनरहरूले चाहिँ चान्स पाइरहनु भएको छ। यो एकदम नै खुसीको खबर छ। यो दुईटा खेलाडीले चाहिँ चान्स पाउनुपर्छ। दुईटा खेलाडी मात्र किनिन्छ। म तपाईँलाई भनिदिउँ टिम कति छ, 1 2 3 4 5 6 7 8, 8 टिम रहेको छ। 8 टिमले 16 खेलाडी मिनिमम किन्छ। मिनिमम 16 खेलाडी किन्नै पर्छ। 16 खेलाडीमा पहिला चाहिँ हाम्रो दुईजना खेलाडी पर्नुपर्छ वा पऱ्यो भने मतलब खुसीको खबर छ। होइन भने चाहिँ तिनवटा खेलाडीसम्म पनि किन्न सकिन्छ। तिनवटा खेलाडी किन किन्छ भन्दाखेरि ब्याकअपको लागि पनि चाहिन्छ र 3 वा सोभन्दा माथि पनि किन्न सकिन्छ, किनभने अरू खेलाडीहरू पनि ब्याकअपको लागि अब टिम स्क्वाडमा राख्छ होइन। प्लेइङ इलेभेनमा त हजुरहरूलाई थाहा छ तिनवटा मात्र राख्छ, जुन अलरेडी एउटा एउटा साइन गरिसकेको छ। अब चाहिँ दुईवटा मात्र राख्छ, तर दुईवटा राख्दाखेरि पनि एटलिस्ट एउटा टिमले 3 4 5वटा टिम खेलाडी चाहिँ किन्छ र त्यो किन्ने हिसाबमा हुँदाखेरि चाहिँ मेरो विचारमा हाम्रो सन्दीप लामिछाने त ढुक्कै पर्नुहुन्छ र ललित नारायण राजवंशी चाहिँ परोस्, उहाँको लागि बेस्ट विसेस र सन्दीप लामिछानेको लागि कङ्ग्रेचुलेसन हामी भन्न सक्छौँ अहिलेको लागि। हस् त, जय नेपाली, जय क्रिकेट।